अब हेर्नुहोस्, यो मसाज भन्ने कुरा एकदम क्लासिकल चिज हो, एकदम कुनै पनि ट्रेडिसनमा जानुहोस् मसाज भन्ने कुरा छ। तर अब यो जुन हाम्रो दिदीबहिनीहरूले लाउनु तेल लगाउनुहुन्छ र जुन गाँठो फुकाउनु भन्नुहुन्छ, we don't know स्किनको मुनि चाहिँ के के छ भनेर त नर्मल मान्छेलाई त थाहा हुँदैन नि त। कुन नर्भ छ, कुन ब्लड भेसल छ, त्यो ब्लड भेसल फुट्यो भने के हुन्छ अथवा त्यो मुनिको नर्भ इन्जुरी भयो भने के हुन्छ भनेर त थाहा हुँदैन नि त। कुन कन्डिसनमा मसाज गर्नुहुन्छ, कुन कन्डिसनमा मसाज गर्नुहुन्न भने पनि थाहा हुँदैन नि त। जस्तो तपाईँ क्यान्सर पेसेन्टलाई मसाज गर्न नमिल्न पनि सक्छ, होइन, किनभने त्यसले झन् स्प्रेड बढाउन सक्छ।
डेफिनेटली not.
क्यान्सर भनेको जुन मेलिग्नेन्ट हुन्छ, सर्ने खालको भने मतलब त्यो त एउटा इक्जाम्पल। अरू जस्तै जस्तै जसलाई चाहिँ रगत सम्बन्धी समस्या छ, रगतको नसा सम्बन्धी नसा एकदम कमजोर भएर फुट्ने समस्या छ, तिनीहरूलाई र गर्नु भएन।
माइनोरिटीमा हुनुहुन्छ।
हाम्रो मान्छेहरूले के भन्छ नि, ए मेरो केले बोक्सीले टोकेछ भनेर पुरा निलो दाग बस्छ नि, त्यो ब्लिडिङ भएको इन्टरनल उहाँको चाहिँ ब्लड भेसल चाहिँ जुन एकदम क्यापिलरिज भन्छ, सामान्य सानो सानो टुसा नसा हुन्छ, त्यो त भित्र फुटेको हो केही कारणले। त्यो त्यस्तो खालको केसहरूमा त गर्न मिलेन। धेरै कुराहरू डिजिजहरू छ जसमा चाहिँ मसाजहरू यस्तरी फिजिकल्ली धेरै उ गर्न मिल्दैन।